दर्शकवृन्द, भुन्टी सिरियलको 322 एपिसोडमा अहिले भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ भने यता भुन्टीलाई धेरै मन पराइराख्ने भद्रले चाहिँ भुन्टी र भूपेन्द्रलाई सँगै देखेपछि ऊ धेरै निराश भइरहेको छ। दर्शकवृन्द, यता भूपेन्द्रको आमा बालकुमारी र भाइ भीमलाई यता सुकुमायाले जेल चलान गरिसकेको छ। किनभने अब यता भुन्टीको आमा वृद्धा बुवालाई यता जङ्गलमा ल्याएर बाँधेर राखेर यातना दिएको सुकुमायाले थाहा पाएपछि उनीहरूलाई अहिले कारवाही गरिरहेको छ दरो। दर्शकवृन्द, यता भूपेन्द्रको बाबाले भने भूपेन्द्रलाई फोन गरेर तेरो बुढीले अंश मुद्दा लगाइदिएको छ, अब जसरी हुन्छ तेरो जति भागमा पर्छ तँलाई म अंश दिन्छु र जे गर भनेर भनिरहेको छ। भूपेन्द्रले भने म एक कौडी दिँदिनँ भुन्टीलाई, म त्यसलाई म कहाँ छोड्छु, म दिँदिनँ भन्दै ऊ न्यु खोज्न भुन्टीसँग निस्किरहेको भूपेन्द्र अहिले बाटोमा लड्दाखेरि भुन्टीले नै फेरि पनि बचाउन सफल भइरहेछ। भुन्टीले बारम्बार मरेको भूपेन्द्रलाई बचाइरहेको छ। दर्शकवृन्द, कतिचोटि धोका दिए पनि उसले भुन्टीले कहिले पनि भूपेन्द्रलाई माया मार्न सकिरहेको छैन। अब यो सबै कुरा आफ्नो मितिनी सुकुमायाले गरिदिएको कुरा हो भन्ने कुरो भूपेन्द्रको परिवारहरू कसैलाई पनि थाहा छैन। दर्शकवृन्द, भुन्टीले त अब कहिले भूपेन्द्रले भुल्नै नसक्ने, तर पनि अब के गर्नु, यति धेरै सिधा छि, यति सिधाको फाइदा सबैजनाले उठाइरहेको छ। यही सहन नसकेपछि मितिनी सुकुमायाले उसको लागि लडिरहेको छ। दर्शकवृन्द, अब सबै सुकुमायाले यो योजना गरेको हो र सुकुमाया नै हो भन्ने कुरो उनीहरूले पनि कसैले चिनिरहेको छैन। अब यता भूपेन्द्रको परिवारमा अहिले छल्लाबल्ला हुन लागिरहेछ। अब भूपेन्द्रको दाजु भुवन र भाउजूले कमाएको सम्पत्ति आफ्नो भाइ बहिनीले बिजनेस गरेर खाओस् र पैसा पनि अलिकति अब सदुपयोग गरेर अनि राखुन् भनेर उनीहरूले अस्ट्रेलियामा दुःख गरेर कमाएको सम्पत्तिहरू सबै भाइको हातमा दिएपछि भाइले अब यसरी केटीहरूसँग लाग्दै सबै सम्पत्तिहरू बिगारिरहेको छ। दुनियाँ दुश्मन कमाइरहेको छ र उसले कहिले पनि अहिले अब सफल हुन सकिरहेको छैन। बिजनेस व्यापारबाट पनि सबै शत्रु लागेर व्यापार पनि डामाडोल भइरहेको छ र केटीहरू पनि खेलाउन छोडिरहेको छैन भूपेन्द्रले र भुन्टीलाई यति धेरै यातना दुःख दिइरहेको छ, तर पनि भुन्टीले सहेरै बसिरहेकी छिन्। अति नै सबै परिवारले हेला गरेको अब देख्दाखेरि सुकुमाया मितिनीले जसरी भए पनि यिनीहरूसँग छुटाउनै पर्छ र मेरो मितिनीले सुख पाउनुपर्छ भनेर उसलाई यता मोडर्न टाइपको पनि बनाइसकेको छ। तर पनि उसको मन कहिले पनि भूपेन्द्रदेखि टाढा हुन सकेको छैन भुन्टीको। दर्शकवृन्द, यता भुन्टीको नन्द भूमिका पनि अब यता आफ्नो श्रीमानले कहिले माया गर्न खोजिरहेको छैन। जहिले पनि आमा बुवाको कुरा सुनेर जहिले यातना दुःख दिइरहेछ र त्यो घरदेखि निस्केर भाग्न पनि सकिरहेको छैन। यति धेरै भोकै तिर्खै राखेर उसलाई पनि दुःख दिइरहेका छन्। पाप गरेको अहिले उसलाई एकदम झलझली यादहरू आइरहेको छ। दर्शकवृन्द, जेरी भने मख्ख परिरहेछ भूपेन्द्रसँग, तर भूपेन्द्रले थाहा छ कि जेरीकै बुवाले मलाई यस्तो हालत बनाएको हो, म त्यसको छोरी कहाँ लान्छु भनेर उसले पनि अहिले सोचिरहेछ। दर्शकवृन्द, अब के हुन्छ त, भूपेन्द्रले जेरीसँग बिहा गर्छ कि भुन्टीलाई एक्सेप्ट गर्छ त, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।